नेपाली कंग्रेसको 15औं महाधिवेशन लिएर चर्किएको विवादमा सभापति गगन थापालाई तत्कालका लागि महत्त्वपूर्ण कानुनी राहत मिलेको छ। पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति पुर्णबहादुर खड्काले महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै सर्वोच्च अदालतमा दिएको पुरक निवेदनमा अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। इजलासले निवेदन माग बमोजिम अन्तरकालीन आदेश जारी गर्नुपर्ने अवस्था प्रथम दृष्टिमै नदेखिएको भन्दै महाधिवेशन रोक्न अन्तरिम आदेश आवश्यक नरहेको ठहर गरेको हो। यससँगै कंग्रेसको 15औं महाधिवेशनको प्रक्रिया अघि बढाउने बाटो सभापति थापाका लागि तत्काल खुला भएको छ। मंगलबार भएको प्रारम्भिक सुनाइपछि न्यायाधीशहरू डाक्टर नहकुल सुवेदी, महेश शर्मा पौडेल र मेकराज पोखरेलको इजलासले यस्तो आदेश दिएको हो। अदालतको आदेशले कंग्रेसभित्र लामो समयदेखि चलिरहेको वैधानिकता, नेतृत्व र महाधिवेशन सम्बन्धी विवादलाई तत्कालका लागि राजनीतिक प्रक्रियामै फर्काइदिएको छ। देउवा र खड्काले महाधिवेशनको प्रक्रिया तथा निर्वाचन आयोगको निर्णयलाई लिएर सर्वोच्च अदालतमा प्रश्न उठाउँदै आएका थिए। उनीहरूको मुख्य प्रयास महाधिवेशनको प्रक्रिया तत्काल अघि नबढोस् भन्नेमा केन्द्रित थियो। तर सर्वोच्चले तत्काल प्रक्रिया रोक्नुपर्ने प्रथम दृष्टिको आधार नदेखिएको भन्दै अन्तरिम आदेश दिन अस्वीकार गरेपछि गगन थापा नेतृत्वको कंग्रेसलाई महाधिवेशनतर्फ अघि बढ्ने अवसर मिलेको छ। सर्वोच्चको पछिल्लो आदेशमा यसअघि नै अदालतले गरेको निर्णयलाई समेत आधार बनाइएको छ। गत वैशाख 4 गते न्यायाधीश सारङ्गा सुवेदी र नृपध्वज निरौला सम्मिलित संयुक्त इजलासले निर्वाचन आयोगको निर्णय बदर गर्नुपर्ने अवस्था नरहेको भन्दै माग बमोजिम आदेश जारी गर्नु नपर्ने ठहर गरेको थियो। अदालतको यो निर्णय कंग्रेसको आन्तरिक शक्ति सङ्घर्षका दृष्टिले भने निकै अर्थपूर्ण देखिएको छ। कंग्रेसमा पुरानो नेतृत्व र नयाँ पुस्ताबीचको सङ्घर्ष पछिल्लो समय महाधिवेशनको मिति र प्रक्रिया हुँदै अदालतसम्म पुगेको थियो। देउवा पक्षले पार्टीको साङ्गठनिक तथा वैधानिक अवस्थालाई लिएर प्रश्न उठाइरहँदा थापा पक्ष भने महाधिवेशन सम्पन्न गरेर पार्टीलाई नयाँ नेतृत्वसहित अघि बढाउने तयारीमा छ। गगन थापा सभापति बनेपछि कंग्रेसभित्र नेतृत्व परिवर्तनको बहसले नयाँ चरण लिएको छ। तर पूर्व सभापति देउवा पक्षले पार्टीभित्रका निर्णय, महाधिवेशनको प्रक्रिया र साङ्गठनिक व्यवस्थापनमा प्रश्न उठाउँदै आएको छ। यही विवादका कारण कंग्रेसको आन्तरिक सङ्घर्ष केवल पार्टी बैठक र नेताहरूबीचको छलफलमा सीमित नभई कानुनी लडाईँसम्म पुगेको हो। देउवा पक्षका लागि भने सर्वोच्चको पछिल्लो आदेश तत्कालका लागि धक्का बनेको छ। महाधिवेशन रोक्ने उद्देश्यसहित अदालतबाट अन्तरिम आदेश प्राप्त नभएपछि अब राजनीतिक रूपमा नै आफ्नो रणनीति अघि बढाउनु पर्ने अवस्था आएको छ। अदालतबाट प्रक्रिया रोक्ने आधार नआएपछि महाधिवेशनको वातावरण थप तातिने सम्भावना पनि देखिएको छ। यद्यपि सर्वोच्चको आदेशले कंग्रेसभित्रको विवाद पूर्ण रूपमा समाधान भएको भने छैन। महाधिवेशनको वैधानिकता, नेतृत्व चयनको प्रक्रिया, पार्टीको साङ्गठनिक संरचना तथा पुरानो र नयाँ नेतृत्वबीचको शक्ति सन्तुलनका प्रश्न अझै कायमै छन्।